हेलो एभ्रिवान, मेरो नाम कविता अधिकारी। म चाहिँ हाल मेरो घर ओखलढुङ्गा हो। म चाहिँ हाल यहाँ भक्तपुरमा बसेर नेपाल कमर्स क्याम्पसमा चाहिँ बिबिएस फोर्थ इयरमा अध्ययनरत छु। अब हाम्रो चाहिँ इक्जाम पनि आउन आँट्यो। अनि मैले यो आजको यो भिडियो बनाउनुको रिजन चाहिँ कति यत्रो अब 4 लाख 5 लाख स्टुडेन्टहरूले चाहिँ प्लस टूको इक्जाम दिएर बस्नुभएको छ। अनि अब उहाँहरूको चाहिँ के गर्ने के पढ्ने भन्ने दोधारमा रहिरहेको अवस्था छ नि त। अब कतिपय टपरहरूले त म डक्टर बन्छु, इन्जिनियर बन्छु, यो फिल्डमा जान्छु, यो फिल्डमा जान्छु भन्ने हुन्छ। अनि अब हामी जस्तो ठ्याक्कै एभरेज स्टुडेन्टको चाहिँ दिमागमा के हुन्छ कि बाहिर जाने कि बाहिर नजाने भए नेपालमै ब्याचलर जोइन गर्दा कतिको इफेक्टिभ हुन्छ भन्ने चाहिँ हाम्रो सबैजनाको माइन्डमा त्यही कुरा रहन्छ। मेरो पनि सेम त्यही थियो। म चाहिँ अहिले बिबिएस, त्यसमाथि ब्याचलर इन बिजनेस स्टडिज, यो भनेको चाहिँ मैले प्लस टू साइन्स पढेको हो। अब साइन्स पढिसकेपछि बिबिएस किन पढेँ त भन्ने पनि एउटा छुट्टै कहानी रहेको छ। अब म चाहिँ यहाँनिर के भन्न आएको भने हामीले आफ्नो फिल्ड चाहिँ चुज गरिहाल्नु पर्दो रहेछ। प्लस टूको बिचमा म यहीतिर जान्छु भनेर ठ्याक्कै माइन्डसेट बनाउनु पर्दो रहेछ, ताकि पछिको समयमा रिग्रेट हुँदैन। अब मैले जब ठ्याक्कै प्लस टू सकिसकेपछि मैले हाम्रो चाहिँ इलेभेनको लास्टमा कोरोना आएको थियो, अनि टुवेल्भमा होम सेन्टर भयो, इक्जाम भयो। अनि त्यसरी प्लस टू सकियो। प्लस टू सकिने बित्तिकै म घर गएँ, घर ओखलढुङ्गा थियो, घर गएँ। अनि यहाँनिर बसिनँ मैले, अरू इन्ट्रान्सहरू पनि तयार गरिनँ। मेरो दिमागमा चाहिँ के थियो, ब्याचलर गर्ने, ब्याचलर नेपालमै बसेर गर्ने, ब्याचलर गर्दा गर्दै केही बेसिक स्किलहरू पनि सिक्ने, अनि सिकिसके पछाडि लोकसेवातिर जाने भन्ने मेरो एउटा एम थियो। एम भन्नाले मेरो माइन्डमै त्यही बस्यो, किनकि म मेरो फ्यामिली त्यतैबाट अलिक बिलङ गर्छु। अनि सबैजनाले होइन यसले त त्यही गर्नुपर्छ भन्नेवालाले मेरो दिमागमा त्यही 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 बस्न गयो। अनि त्यस पछाडि गएर मैले मेरो माइन्ड सेटै त्यही गरिसकेको थिएँ। अब के छ र, बिस्तारै लोकसेवा त बिस्तारै पढ्दा नि भइहाल्छ भन्ने भएर घरमै बसेँ। अब रिजल्ट आउनुभन्दा अलिकति थोरै अगाडि काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि यत्तिकै रिजल्ट भयो। अनि अब रिजल्ट भइसकेपछि के गर्ने त भन्ने कुरा भयो। अब के पढ्ने, अब म लोकसेवा जान्छु भनेर लोकसेवामा फेरि मलाई परराष्ट्र जानु छैन। परराष्ट्र किन परराष्ट्र जानु छैन भने मेरो 10 क्लाससम्मको ब्याकग्राउन्ड भनेको सरकारी school, plus two boarding, plus two चाहिँ अब साइन्स पढेँ, अलिक गाह्रो भयो मलाई, सुरुमा बुझ्नलाई गाह्रो भयो। त्यसपछि मलाई होइन मबाट इङ्ग्लिस त नसकिने रहेछ, यहाँको 6 क्लासमा पढेको स्टुडेन्ट जतिको बल्ल म टुवेल्भमा छु भनेपछि मैले इङ्ग्लिस नसक्दो रहेछु भनेर मेरो दिमागमा त्यो बस्यो। कोसिस गरेको भए त सक्थेँ होला सायद मैले। अनि त्यस पछाडि गएर अनि मैले कोसिसै गर्न छोडिदिएँ, मलाई परराष्ट्रतिर जानु छैन। अब मलाई इन्ट्रेस्ट भनेको प्रशासनतिर लाग्न थाल्यो, लेखा प्रशासनतिर लाग्न थाल्यो। अब के गर्ने त भन्ने विषय आउँदा आउँदै यत्तिकै टाइम गइसक्यो, त्यो इन्ट्रान्स इक्जामहरू भइसक्यो, मैले के गर्ने भनेर डिसिजनै लिन सकेको छैन। अनि त्यस पछाडि अब के भयो भने ठ्याक्कै सबैको इन्ट्रान्सहरूको पनि रिजल्ट आइसक्यो, मैले केही नै कहीँ एडमिसन पनि लिएको छैन, अहिलेसम्म केही गरेको पनि छैन। त्यसरी नै बसेँ काठमाडौँमा 2 महिना जति यत्तिकै। अब बिस्तारै पढिन्छ, लोकसेवा पढ्ने, लोकसेवा पढ्नको लागि चाहिँ उता सिडेपमा जाने भन्ने कुराहरू भयो, यत्तिकै बसेँ। अनि त्यस पछाडि अब केही न केही त गर्नु पऱ्यो, कि त ब्याक लिने, एक वर्ष ब्याक लिएर ब्याचलर गर्ने जस्तो कुरा आयो, त्यो पनि गरिनँ मैले। मलाई के थियो, मलाई ब्याचलर सँगसँगै लानु थियो। अनि मैले चाहिँ ब्याचलरको लागि चाहिँ नेपाल कमर्स क्याम्पसमा चाहिँ बिबिएस जोइन गरेँ। अब बिबिए पढौँ कि भन्ने पनि थियो, पछि गएर यसो बुझ्दाखेरि चाहिँ स्कोप बिबिएको अलि बढी राम्रो छ भन्ने हुँदा मैले चाहिँ त्यही पनि ठिकै छ नि त बिबिएस, किनकि अब फ्यामिली ब्याकग्राउन्ड पनि ठिकै छ। अब यता बिबिएको लागि पैसा पनि लाग्ने भयो, किनकि मैले त्यो केही गरिनँ, बाँकी इक्जामहरू पनि दिइनँ, अनि त्यो भइसकेपछि पैसा पनि लाग्ने भयो भनेर ठिकै छ नि त बिबिएस पढ्छु भन्ने। कहाँ पढ्ने भन्दा नेपाल कमर्स क्याम्पसमा, यत्तिकै इन्ट्रान्स बिना नेपाल कमर्स क्याम्पसले लिन्छ बिबिएस। अनि त्यस पछाडि गएर त्यहाँनिर बिबिएस गरेर एडमिसन गरेँ। अब सुरुकोमा कलेज गएँ, एकदम अबिडियन्ट स्टुडेन्ट, प्लस टू साइन्स पढेको, एकदम अबिडियन्टवाली थिएँ म। अनि त्यस पछाडि गएर कलेज गएँ। कलेजको वातावरणले मलाई यति धेरै प्रभावित पार्यो कि पहिलो वर्षमा मैले लोकसेवामा 1% पनि ध्यान गएन। जस्ट साथी, अनि साथीसँग बाहिर निस्किने, खाजा खाने, बस्ने, आउने। ठ्याक्कै त्यो 17 वर्षमा मैले प्लस टू सकेँ होला। 17 वर्षको लास्ट 18 वर्षको त्यो 18 र 19 वर्ष फर्स्ट इयर र सेकेन्ड इयर कसरी बित्यो भन्ने कुरै थाहा भएन। न त लोकसेवा राम्रोसँग हेरियो, हेर्दै हेरिएन। लोकसेवाको इक्जाम दिइनँ मैले, लोकसेवाको इक्जाम चाहिँ दिएँ, जस्ट इक्जाम मात्रै दिएँ क्या, न क्लास गरेँ न केही गरेँ न बुक आफूसँग केही। फर्स्ट पेपरमा पास भएँ, सेकेन्ड पेपर फुस, त्यस्तो भयो। सेकेन्ड इयर सकिसकेपछि बल्ल अब 20 इयर्स पुग्न थालिसकेपछि बल्ल दिमागमा ओहो हिट गर्न थाल्यो, मसँगैको मान्छेहरू त बाहिर गएर पैसा कमाइरहेछन्।
भनेर बल्ल मलाई मेरो दिमागमा एकदम प्रेसर पर्न थाल्यो। अब के गर्ने त? अब लोकसेवालाई मेन गरी मैले फोकस गरौँ, कलेज जाउँ, अरू जब गरौँ, तिनवटा कुरा आयो। अब जब खोज्दा खोज्दै काठमाडौँमा 10,000 र 15,000को जबमा डुल्दा डुल्दै मेरो थर्ड इयर पनि सक्यो। अब थर्ड इयर सकिसकेपछि लास्ट रह्यो fourth year। First, second, third year exam पनि दिएँ, रेगुलर राम्रै छ कलेजमा। अनि त्यसपछि अब फोर्थ इयर, अब फोर्थ इयरमा चाहिँ मैले लोकसेवामा फोकस हुनुपर्छ। अब त एज पनि भइसक्यो, अब त मैले अफिसरको चाहिँ इक्जाम दिन पाउँछु ब्याचलर सकिसकेपछि। अब ब्याचलर फोर्थ इयर कटाएँ भने त मैले इक्जाम दिन पाउँछु। इक्जाम दिनुभन्दा अगाडि पहिला त प्रिपेयर गर्नुपऱ्यो। सो त्यसको लागि चाहिँ मैले अब पढ्नुपर्छ। त्यो नभए पनि अब त नासु लेभल, खरदार लेभल अनि सङ्गठित संस्थाको चौथो पाँचौँ त अहिले पनि इक्जाम दिन पाइन्छ नि त। अनि अब फर्स्ट पेपर ठिकै छ, किनकि फर्स्ट पेपर हेरिँदै हेरिँदै गयो। सेकेन्ड पेपर त हामीले कलेजमा पढेको भन्दा भास्ट डिफ्रेन्ट छ, जसको लागि चाहिँ हामीले 5-6 महिना चाहिँ सब कुरा छोडेर यही नै ध्यान दिएर पढ्नुपर्छ जस्तो लाग्छ मलाई। 1-2 महिनामा पढेर नाम निस्किँदैन होला जस्तो लाग्छ कसैको, किनकि मैले पनि एक महिना पढेर त, 2 महिना पढेर त इक्जाम दिएको, मेरो पनि नाम निस्केन। सो अनि अब चाहिँ म फोर्थ इयरमा आइसकेपछि बल्ल म चाहिँ रेडी हुँदैछु कि पढ्नको लागि, बल्ल रुटिन बनाएर बल्ल अलिअलि पढ्नको लागि बानी बस्दैछ मेरो लोकसेवाको लागि। अनि अब मैले भन्न खोजेको कुरा चाहिँ नेपालमा बसेर यसरी यत्तिकै आज भनौँ भोलि भनौँ जबको प्रेसर एकातिर, बाहिर अरू गएर पैसा कमाइरहेको छ देखिन्छ। अनि त्यस पछाडि गएर जबको प्रेसर, ला जब अब 10,000 15,000 म्याक्सिमम् भए 20,000, 12 घन्टा 10 घन्टा खटेर 20,000 25,000 भन्दा कि त पुरै हामीसँग स्किल हुनुपऱ्यो, नत्र सामान्य त्यो रिसेप्सनिस्टको लागि अनि सामान्य यसो उसो त्यो सेल्स गर्ल्सहरू के के यसो उसो कामको लागि त त्यो 15,000 20,000 भन्दा बढी काहीँ पनि पैसा नै दिँदैन रहेछ, 6 घन्टा 7 घन्टा 8 घन्टा काम गरे बापत। अनि नेपालमा चाहिँ मेरो एक्सपिरियन्स त्यस्तो छ, बल्ल मेरो दिमाग पलाएर गर्दैछु, जबकि मेरो साथीहरूले घर किनिसके, बाहिर गएर घर किनिसके। अब मैले प्लस टू पढिसकेको, प्लस टू दिइसकेको स्टुडेन्टहरूलाई चाहिँ, एभरेज स्टुडेन्टलाई चाहिँ के भन्छु भने, मैले पनि पास त गरिसकेको छैन लोकसेवा। सकिन्छ, पैसा कमाउने माइन्डसेट छ भने म पैसा कमाउँछु, मेरो जस्तै पहिले अब ठ्याक्कै मेरो 2 वर्ष मलाई पैसै सबै कुरा हो जस्तो लाग्ने त्यो वाला थट छ भने विदेश गए पनि ठिक छ, राम्रोवाला। अब अहिले त स्किलको जमाना छ, खेती किसान गरे पनि एकदम आधुनिकरण गऱ्यो भने, सरी, आधुनिक तरिकाले गऱ्यो भने त्यो पनि एकदम राम्रो छ। होइन, म लोकसेवै पढ्छु, लोकसेवै गर्छु जस्तो लाग्छ भने चाहिँ स्टार्ट गरिहाल्दा बेस्ट हुने रहेछ, किनकि प्लस टूसम्ममा त अलिक मजाले पढिएको हुन्छ नि त। अब first year, second year, third इयरमा मैले राम्रोसँग कलेज मात्रै हेरेँ, कलेजको इक्जाम त जस्ट बिबिएसको इक्जाम त एक महिना, एक महिना हेऱ्यो भने मस्तसँगले पास हुने हुन्छ। एक महिना नि हेर्न पर्दैन, 3 दिन 4 दिन हेऱ्यो भने यो थ्योरिटिकल सब्जेक्ट इजिली पास हुन्छ, त्यस्तो खालको सब्जेक्ट हुन्छ। अनि बाँकी रहेको त मैले यत्तिकै जबमा लागेर के केमा लागेर यत्तिकै मेरो टाइम वेस्ट गरेँ। हजुरहरूले चाहिँ त्यो नगर्नु होला। यदि लोकसेवा पढ्नु छ भने, लोकसेवामा आउनु छ, लोकसेवैतिर गरेर मेरो यो सिभिल सर्भिसतिरै मैले फ्युचर देखेको छु भन्ने लाग्छ भने चाहिँ प्लस टू पछाडि नै चैतन्य, सिडेप अनि अरू अरू के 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 अनि इन्स्टिट्युसनहरू पाउँछ, अनि जहाँ चाहिँ अनलाइन पनि फिजिकल पनि कोर्स हुन्छ। एकचोटि चाहिँ अनलाइन फिजिकल क्लास लिएर स्टार्ट गर्नुहोला। म पनि भर्खर सुरुवात गर्दैछु, अहिलेसम्म पास भइसकेको त छैन। सो सँगै आउनु, सँगै पढौँ। अनि म चाहिँ त्यही भन्न चाहन्छु, आफ्नो एउटा गोल चाहिँ सेट गरेर अगाडि बढ्नु पर्दो रहेछ, त्यसले गर्दा चाहिँ सजिलो हुँदो रहेछ। अब मेरो 4 वर्ष पछाडि आएको बुद्धि चाहिँ हजुरहरूको 4 वर्ष अगाडि नै आओस्, त्यही भन्न चाहन्छु। बाई।